Today I am going to talking about the evolution of physics. Okay, so physics को विकास क्रम हैन, एउटा चाहिँ डेभलपमेन्ट अफ फिजिक्स भनौँ हैन, भन्ने कुराहरू चाहिँ म हल्का कुराहरू गर्न चाहन्छु। एक्चुअली हामीले चाहिँ फिजिक्सहरू सबैभन्दा पहिला सुरु चाहिँ न्युटोनियन फिजिक्स हैन, न्युटोनियन मेकानिक्स डेभलप भएको। त्यसपछि चाहिँ न्युटोनियन मेकानिक्स पछि चाहिँ Lagrangian mechanics, another one is the Hamiltonian mechanics, अनि these belongs to classical mechanics मा पर्छन् यिनीहरू भनेका। ओके, क्लासिकल मेकानिक्समा पर्छन्। अब क्लासिकल मेकानिक्सले सबै कुरा एक्सप्लेन गर्न सकेन, त्यसपछि यिनीहरू अब के को जन्म भयो त, क्वान्टम मेकानिक्सको एउटा उदय भयो है। किन यिनीहरू क्लासिकल मेकानिक्स किन फेल भयो, न्युटन्सबाट ल्याग्रेन्जियन कसरी आयो, ल्याग्रेन्जियनबाट ह्यामिल्टोनियन कसरी आयो, न्युटनको के कुरा नेगेटिभ कुरा थियो, ल्याग्रेन्जियनको के नेगेटिभ थियो हैन, ह्यामिल्टोनियनहरू यिनीहरू क्लासिकल मेकानिक्सले कसरी एक्सप्लेन गर्न सकेन भन्ने कुरा हेरौँ। जस्तो Newtonian mechanics is based on the three law of motion, three Newton's law of motion, that is law of inertia, law of force and law of action and reaction. जस्तो फर्स्ट लले ल अफ इनर्सिया, सेकेन्ड लले ल अफ फोर्स र थर्ड लले ल अफ एक्सन एन्ड रिएक्सनको कुरा गर्छ। त्यसले गर्दा चाहिँ Newtonian mechanics is entirely based on that three factor. अनि त्यसले गर्दा चाहिँ अनि ल्याग्रेन्जियन मेकानिक्सहरू भनेको पनि न्युटनियन मेकानिक्सहरू भन्दा हल्का के फरक छ भन्दाखेरि यसले चाहिँ फोर्स अफ कन्सटेन्टको कुरा गर्यो ल्याग्रेन्जियन मेकानिक्सले। किन जस्तै कुनै इन्टायरली युनिभर्समा भएका सबै चिजहरू के एउटाको अर्कोको इन्टरेक्सनमा छ, एउटाको अर्कोको इन्फ्लुएन्समा छ होइन, बाउन्ड स्टेटमा छ सबै कुराहरू। त्यसैले गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अर्थात् कन्सटेन्ट इम्पोज भएको छ, अर्थात् फोर्स अफ कन्सटेन्ट लागेको छ होइन। इन केस अफ त्यो कुराहरू चाहिँ ल्याग्रेन्जियनले इन्क्लुड गरेको हुन्छ। जसरी what is the force of constraint, constraint भनेको के पहिला बुझ्नुपर्छ। The constraint is the restriction imposed on the system of particle. So त्यसैले जसलाई के भनिन्छ, कन्सटेन्ट भनिन्छ। सो जस्तै मैले चाहिँ यो यसलाई चाहिँ मैले थ्री यो स्पेसमा राखेँ भने यो कस्तो हुन्छ, थ्री डाइमेन्सनल प्रब्लम हुन्छ। यसलाई प्लेनमा राखेँ भने टु डाइमेन्सनल प्रब्लम हुन्छ, मैले यत्तिकै छोडिदिएँ भने त्यो के हुन्छ, वान डाइमेन्सनल प्रब्लम हुन्छ है। यो चिजलाई जस्तै वान डाइमेन्सनल अब्जेक्टलाई अब हेरौँ है त। त्यसैले गर्दा कुनै एउटा पार्टिकललाई स्पेसिफाई गर्नको लागि हामीलाई तिनवटा कोअर्डिनेट चाहिन्छ स्पेसमा। एनवटा पार्टिकलको लागि थ्री एन चाहियो। यदि के फोर्स अफ कन्सटेन्ट छ भने थ्री एन के थ्री एन माइनस के कोअर्डिनेटहरू रिक्वायर्ड हुन्छ त्यसलाई स्पेसिफाई गर्नको लागि। And these are the generalize coordinate होइन। जनरलाइज कोअर्डिनेटको इन्ट्रोड्युस भएपछि म्याथमेटिकल फर्मुलेसन गर्न पनि सजिलो भयो। त्यसैले गर्दा न्युटोनियन मेकानिक्सभन्दा ल्याग्रेन्जियन एडभान्स छ, किन फोर्स अफ कन्सटेन्टलाई यसले इन्क्लुड गर्यो। र ह्यामिल्टोनियनले पनि गरेको थियो फोर्स अफ कन्सटेन्टको कुराहरू, तर चाहिँ ल्याग्रेन्जियन भन्दा ह्यामिल्टोनियन किन एडभान्स छ भन्दाखेरि किन डेभलप भयो ल्याग्रेन्जियन भनेपछि because it only explain the instantaneous time, instantaneous पोजिसनको कुरा गर्न सक्यो, टी वानदेखि टी टूको कुरा गर्न सकेन। तर हाम्रो डेली लाइफमा के हुन्छ, रियल प्र्याक्टिसमा हामीले टी वानदेखि टी टूको कुराहरू क्यालकुलेसन गर्नु परेको हुन्छ, that can not be explain by the Lagrangian. So ह्यामिल्टोनियनको कुरा आयो, ह्यामिल्टोनियनबाट जहिले पनि लिस्ट भ्यालु आउँछ र ह्यामिल्टोनियनले के गर्छ त टी वानदेखि हामीले टी टूसम्मको एउटा क्यालकुलेसन गर्न सकिन्छ। That is Hamiltonian physics, Hamiltonian mechanics is also advance than Lagrangian and Newtonian है। अनि त्यसैले गर्दा यिनीहरू भनेको these are belongs to classical mechanics belongs छन्। किन भन्दाखेरि classical mechanics are entirely based on the three factor, जस्तै एब्सोल्युट मास, एब्सोल्युट होइन, एब्सोल्युट मासमा एब्सोल्युट स्पेस र एब्सोल्युट टाइम यिनीहरूमा बेस्ड छ होइन। यिनीहरू रिलेटिभिस्टिक भन्ने कुरै हुँदैन, नन रिलेटिभिस्टिक कुराहरूमा मात्रै डिपेन्ड छ कि होइन। यसको चाहिँ भेलोसिटी नन रिलेटिभिस्टिक छ भन्नाले एउटा सबै कुराहरू एजम्सनहरू भनेको सानो सानो कुरा जस्तो सानो भेलोसिटीका कुराहरूलाई मात्रै एजम्सन गर्छ, तर चाहिँ it explain bulkier particle जस्तै चाहिँ होइन, बल्कियर पार्टिकलको मात्रै एक्सप्लेन गर्न सक्छ, यसले इलेक्ट्रोन प्रोटोनहरूको बारेमा एक्सप्लेन गर्न सक्दैन, किनभने तिनीहरूको भेलोसिटी धेरै हाई हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई रिलेटिभिस्टिक होइन, सबै यिनीहरूलाई रिलेटिभिस्टिक एजम्सन दिनुपर्ने हुन्छ। त्यसैले त्यो कुराहरू क्लासिकल मेकानिक्समा इन्क्लुड हुँदैन। त्यसैले एउटा रिलेटिभिस्टिक एजम्सन क्लासिकल मेकानिक्समा छ नि एउटा फल्ट यही भइहाल्यो। अर्को चाहिँ यसमा चाहिँ नेक्स्ट भनेको ब्ल्याक बडी रेडिएसनको कुरा गर्न यसले गर्न सकेन। ब्ल्याक बडी स्पेक्ट्रम अर्थात् ब्ल्याक बडी रेडिएसनको कुरा गर्न सकेन। किन भन्दाखेरि what is the black body? The black body भनेको के त? यसमा सबै खस्ने होइन रेडिएसनलाई एब्जर्ब गर्छ वा यसले चाहिँ सबै इमिट गर्ने रेडिएसन, यसलाई हिट गर्दाखेरि इमिट गर्ने रेडिएसन पनि टोटली इमिट गर्छ। अर्थात् यसको सबै एब्जर्ब गर्छ भन्नुको मतलब यसको एब्जर्प्टिभिटी पनि 100% अर्थात् 1 हुन्छ। यसको इमिसिभिटी पनि के हुन्छ? 100% हुन्छ अर्थात् 1 हुन्छ। त्यसले ब्ल्याक बडी भनिन्छ। त्यसले गर्दा ब्ल्याक बडीको क्लासिकल्ली के भन्छ भन्दाखेरि the energy density of black body that is function of frequency and time is equal to we know that at pi nu square by C को क्युब अनि एक्सपेक्टेसन भ्यालु अफ इनर्जी। एउटा सानो पार्टको हामी इनर्जी डेन्सिटी क्यालकुलेट गर्दाखेरि एक्सपेक्टेसन भ्यालु अफ इनर्जी भनेको हामीलाई कति थाहा छ? के इन्टु टी होइन। अनि टोटली इन्टिग्रेट गर्नु पऱ्यो। टोटल निकाल्नको लागि कति जिरो टु इन्फिनिटीमा हामीले कति गर्दाखेरि के आउँछ? यो इन्फिनिटी आउने भयो होइन। किन भन्दाखेरि यिनी कन्सटेन्ट सबै कन्सटेन्ट भयो। न्युको रेस्पेक्टमा गर्दाखेरि हामीले चाहिँ नि के हुन्छ त यसको चाहिँ न्युको क्युब बाई जस्तो के आउनु भयो 8 पाई सीको क्युब केटी न्युको cube by 3 0 to infinity. त्यसले इन्फिनिटीको क्युब भन्नुको मतलब के हो त? इन्फिनिटी हो नि त। त्यसैले गर्दा चाहिँ यो इनर्जी डेन्सिटी के हुन्छ? इन्फाइनाइट हुन्छ भन्नेको मतलब के त? It is not, यो पोसिबल छ त छैन नि। किन भन्दाखेरि इनर्जी डेन्सिटी भनेको इन्फाइनाइट भन्ने कुरा हुँदैन। In real practice it is the finite and measurable छ। त्यसैले गर्दा इनर्जी डेन्सिटी इन्फाइनाइट छैन। यो कुराहरू हामीले क्लासिकल्ली इन्फाइनाइट भन्ने कुराहरू आयो। त्यसैले गर्दा त्यो अल्ट्राभायोलेट क्याटास्ट्रोफको बारेमा एक्सप्लेन गर्न सकेन क्लासिकल्ली। एउटा चाहिँ त्यो फल्ट भयो। अर्को धेरै फल्टहरू छन्। यसले चाहिँ जिमन इफेक्ट अनि स्टार्क इफेक्ट होइन, अनि होइन यिनीहरूको एक्सप्लेन गर्न सकेन। कम्पटन स्क्याटरिङको बारेमा एक्सप्लेन गर्न सकेन है। फोनोनको बारेमा एक्सप्लेन गर्न सकेन। Phonon is smallest particle for the propagation of sound प्रोपागेसनमा include हुने पार्टिकल भनेको फोनोन जसरी होइन एक्सचेन्ज ऊ भनेको चाहिँ एक्सचेन्ज प्रोसेसमा एक्सचेन्ज हुने भनेको चाहिँ फोटोन हो नि त होइन, उसमा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा। त्यस्तै चाहिँ साउन्ड प्रोपागेसनमा चाहिँ एक्सचेन्ज हुने भनेको के हो त? फोनोन हो। त्यसैले गर्दा फोनोनको बारेमा एक्सप्लेन गर्न सकेन यसले। अर्को स्टेबिलिटी अफ एटमको बारेमा एक्सप्लेन गर्न सकेन। किन भन्दाखेरि what is the stability of atom कस्तो भन्दाखेरि जस्तै कुनै एउटा एक्सेलरेटेड एटमले होइन, एक्सेलरेटेड इलेक्ट्रोन जब होइन लोवर इनर्जी स्टेटमा आउँदाखेरि कस्तो आउँछ? इनर्जी लस गर्छ क्लासिकल्ली भन्ने कुरा है त। Classically in the losses energy in the form of radiation. So radiation को फर्म इनर्जी लस गर्छ भन्नुको मतलब चाहिँ फिक्स अर्बिटमा फिक्स इनर्जी छ होइन, लस गर्छ भन्नुको मतलब त्यसको पनि रेडियस अफ अर्बिट पनि घट्दै गयो। घट्दै घट्दै गइसकेपछि यसरी इनर्जी कन्टिन्युसली घट्छ भने घट्दै घट्दै चाहिँ त्यो रेडियस अफ अर्बिट पनि घटेर चाहिँ कता न्युक्लियसमा जम्प गर्ने हो कि? यदि जम्प गऱ्यो भने त के हुन्छ? त्यो त न्युक्लियसमा जम्प गर्दा बित्तिकै existence of atom is not possible. तर सबै वर्ल्डमा सबै के छ? एटमहरूले बनेको छ सबै युनिभर्सहरू सबै होइन। तर त्यस कारणले गर्दा चाहिँ एटम स्टेबल भएर नै होला। त्यो कुरा पनि स्टेबिलिटी अफ एटम कुरा गर्न एक्सप्लेन गर्न सकेन क्लासिकली। अर्को भनेको चाहिँ स्पेक्ट्रम अफ होइन एउटा स्पेक्ट्रम अफ एटमिक स्पेक्ट्राको कुरा गर्न सकेन। कस्तो भन्दाखेरि एटमिक स्पेक्ट्रा इनर्जी लेभलहरूमा क्लासिकल्ली के भन्छ? कन्टिन्युस हुन्छ। एटमिक स्पेक्ट्राहरू पनि सबै कन्टिन्युस हुन्छ भन्छ क्लासिकल्ली। तर एक्ज्याक्टली रियल प्र्याक्टिसमा एटमिक स्पेक्ट्राहरू कन्टिन्युस हुँदैन, डिस्क्रिटली एरेन्ज भएको हुन्छन्। इनर्जी लेभल पनि डिस्क्रिटली एरेन्ज भएको हुन्छ। इनर्जीको रेन्ज पनि के हुन्छ? यन अनुसार, जस्तै यनसँग प्रपोर्सनल रहेको हुन्छ, यन अनुसार फरक फरक हुन्छ इनर्जी आइगेन भ्यालु पनि त्यो डिस्क्रिटली एरेन्जमेन्ट भएको हुन्छ। त्यो कुरा क्लासिकली एक्सप्लेन गर्न सकेन, त्यो क्वान्टम मेकानिकल्ली मात्रै एक्सप्लेन हुन्छ त्यो कुरा भनेको। अनि नेक्स्ट वान is the हामीसँग के छ भन्दाखेरि चाहिँ according to the classical mechanics के भन्छ भन्दाखेरि चाहिँ कम्पटन स्क्याटरिङको बेलामा what is Compton scattering? कुनै पनि रेडिएसन कुनै एउटा म्याटरमा खस्दाखेरि के हुन्छ त? स्क्याटर्ड रेडिएसनको वेभलेन्थ यदि सेम हुन्छ भने होइन, सेम हुन्छ भन्छ क्लासिकल्ली। That means scattered रेडिएसनको जुन चेन्ज इन वेभलेन्थ भनेको ल्याम्डा प्राइम, सरी यो ल्याम्डा प्राइम फ्रिक्वेन्सी भने नि भयो, जस्तो lambda prime minus lambda is equal to H by m naught C 1 minus cos theta भनिन्छ नि हामीले। यो भनेको चाहिँ यदि जिरो, यो भनेको के हुन्छ? Change in wavelength is zero in case of classical भन्नाले according to the classical mechanics the change in wavelength due to the Compton scattering is zero होइन। तर चाहिँ एक्चुअली रियल प्र्याक्टिसमा चाहिँ त्यस्तो हुँदैन है। स्क्याटर्ड वेभलेन्थको फ्रिक्वेन्सी के हो भन्नाले फ्रिक्वेन्सी वेभलेन्थ चेन्ज भएको हुन्छ। त्यो कम्पटन स्क्याटरिङको कुरा गर्न सकेन यसले। अल्सो अरू यसले अर्को पनि फोटो इलेक्ट्रिक इफेक्टको कुरा गर्न सकेन। त्यस्तै किन भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्टले जस्तै काइनेटिक इनर्जी, जस्तो फोटो इलेक्ट्रिक इफेक्ट भनेको थाहा छैन हामीलाई, कुनै पनि चाहिँ नि एउटा रेडिएसन कुनै म्याटरमा जाँदाखेरि इलेक्ट्रोन त्यहाँदेखि इजेक्ट हुन्छ होइन। Kinetic energy of this ejected electron depends classically के भन्छ भन्दाखेरि Kinetic energy of ejected electron depends on the है, त्यो केमा डिपेन्ड गर्छ भन्दाखेरि that only depends on the intensity of radiation, and again classically it does not depend on the frequency of incident radiation. But पछि आइन्स्टाइनले के भन्यो, H nu is equal to work function plus 1/2 m ejected इलेक्ट्रोनको velocity square होइन। त्यसले गर्दा चाहिँ भन्नुको मतलब इन्सिडेन्ट इलेक्ट्रोनको इन्सिडेन्ट रेडिएसनको वेभलेन्थसँग पनि त डिपेन्ड गर्दो रहेछ भन्ने कुरा चाहिँ पछि क्वान्टम मेकानिकले एक्सप्लेन गर्न सक्यो है। अनि यो कुराहरू भयो है। जस्तै मैले भनिहालेँ ब्ल्याक बडी रेडिएसनको कुराहरू, अनि त्यसपछि चाहिँ अर्को रेडियोएक्टिभिटी अल्फा डिके बिटा डिकेहरूको कुरा गर्न पनि सकेन यसले। कस्तो त किन गर्न सकेन भन्दाखेरि चाहिँ जस्तो हेऱ्यो एउटा कुरा जस्तो टनेलिङ इफेक्टको कुरा एक्सप्लेन गर्न सकेन। किन भन्दाखेरि जस्तो रेडियोएक्टिभिटीमा जस्तो युरेनियमको एउटा के छ भन्दाखेरि हाई बाइन्डिङ इनर्जी भए पनि लेस एनर्जेटिक पार्टिकल अल्फा पार्टिकलहरू त्यहाँदेखि मजाले इजेक्ट भइरहेछ नि त। यो त टनेलिङ इफेक्टको के छैन र, अर्थात् टनेलिङ इफेक्ट भनेको चाहिँ it is the crossing of high energy ब्यारियरलाई low energetic पार्टिकलले crossing गर्ने प्रोसेस भनेको टनेलिङ इफेक्ट होइन र। त्यो भनेको चाहिँ युरेनियमबाट हाई एनर्जी बाइन्डिङ भए पनि यहाँबाट अल्फा पार्टिकलहरू त मजाले निस्किरहेको छन्। यो टनेलिङ इफेक्टको के छैन, रियल प्र्याक्टिसमा त हुँदो रहेछ त टनेलिङ इफेक्ट पनि। यो कुरा चाहिँ गर्न सकेन कसले, क्लासिकलले एक्सप्लेन गर्न सकेन है। अनि त्यस्तै चाहिँ यो अब यो क्लासिकल मेकानिक्सको केही कुराहरू फल्ट भएको कारणले गर्दा चाहिँ पछि एउटा धेरै छन् यस्ता कुराहरू, मैले यति मात्र इन्क्लुड गरेँ र अरू त्यस कारणले गर्दा चाहिँ यो मेन यसको कारण के हो त भन्दाखेरि क्लासिकल मेकानिक्सको चाहिँ the main reason is that the classical mechanics could not explain this things due to the reason. के कारणले गर्दा भन्दाखेरि यसले चाहिँ कुनै पनि पार्टिकललाई चाहिँ एउटा 100% मेजर गर्न सकिन्छ विदाउट एन इरर, इररलेस मेजरमेन्ट हुन्छ भन्छ क्लासिकली, तर चाहिँ त्यस्तो हुँदैन। कुनै पनि पार्टिकललाई हामीले 100% मेजर गर्न सकिँदैन। There is some uncertainty of measurement है त। मेजरमेन्टको जहिले पनि अनसर्टेन्टी हुन्छ, इरर हुन्छ। त्यसले गर्दा चाहिँ त्यो हेइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भनेको त्यहाँ कुनै पनि पार्टिकललाई हामीले फाइन्ड गर्न सकिँदैन। किन भन्दाखेरि त्यसमा चाहिँ पार्टिकल क्यारेक्टर मात्रै हुँदैन, हरेक चिजमा वेभ क्यारेक्टर पनि हुन्छ। वेभलाई हामीले कहिले पनि मेजर गर्न सकिँदैन। त्यसले गर्दा probability of finding particle is maximum wave function होइन, प्रोभाबिलिटी डेन्सिटी भन्ने कुराहरू के हुन् त यिनीहरू सबै हो यही हेइजेनबर्ग अनसर्टेन्टी कुराको कारणले गर्दा आएको हुन् यही प्रिन्सिपलमा। त्यसैले गर्दा अनसर्टेन्टी इन मेजरमेन्ट अफ एउटा चाहिँ पार्टिकलको अनसर्टेन्टी जस्तै पोजिसनमा मेजरमेन्ट गर्न सकिँदैन हामीले एक्ज्याक्टली, अनि मोमेन्टम मेजर गर्न सकिँदैन यसको एक्ज्याक्टली 100% मेजर गर्न सकिँदैन, इनर्जी मेजर गर्न सकिँदैन, कुनै पनि कुराहरूलाई मेजर गर्न सकिँदैन। There is some uncertainty of measurement of this quantity, तिनीहरूको मेजरमेन्ट गर्न सकिँदैन। त्यसले गर्दा चाहिँ अनसर्टेन्टी प्रिन्सिपल आएको हो। अब अर्को कुरा एउटा अनसर्टेन्टी प्रिन्सिपल र अर्को कुरा चाहिँ वेभ म्याटर डुअलिटी भन्छ कि, यस्तै वेभ म्याटर डुअलिटी भनेको कस्तो भन्दाखेरि यो भनेको डुअलिटी प्रिन्सिपल कस्तो भने कुनै पनि म्याटरले चाहिँ वेभ क्यारेक्टर पनि सो गर्छ, पार्टिकल क्यारेक्टर पनि सो गर्छ भनेको छ होइन। त्यो चाहिँ त्यो केमा बेस छ भन्दाखेरि त्यसमा तिनीहरूको चाहिँ जस्तै पछि चाहिँ जुन डिब्रोग्लीले प्रपोज गर्यो lambda is equal to h by p, p भनेको momentum which is m into v होइन, मासमा डिपेन्ड गर्दो रहेछ यसमा र भेलोसिटीमा डिपेन्ड गर्दो रहेछ त्यो वेभ लेन्थमा। त्यसले गर्दा हरेक चिजको के हुँदो रहेछ, वेभ लेन्थ हुँदो रहेछ, जसलाई एसोसिएट वेभ लेन्थ हुँदो रहेछ, जसलाई चाहिँ के भन्छ भन्दा म्याटर वेभ पनि भन्छ अथवा डिब्रोग्ली वेभ पनि भन्छ। तपाईँसँग पनि डिब्रोग्ली वेभ छ, तपाईँसँग पनि वेभ क्यारेक्टर छ, मसँग पनि वेभ क्यारेक्टर छ, सबैसँग वेभ क्यारेक्टर। पृथ्वीमा सबै भएका चिजहरू पार्टिकल मात्र नभएर वेभ पनि हुन् तिनीहरू होइन। त्यसैले गर्दा वेभलाई हामीले 100% मेजरमेन्ट गर्न नसक्ने भएको कारणले गर्दा त्यो कुनै पनि चिजलाई हामीले 100% मेजरमेन्ट गर्न सकिँदैन। जस्तै तपाईँदेखि मलाई यहाँ देख्ने डिस्टेन्स कति छ, 1 मिटर छ भन्नुहुन्छ भने त्यो एक्ज्याक्टली not 1 metre कहिले पनि हुँदैन। There is uncertainty in मेजरमेन्टमा हुन्छ, किनभने ममा भएको वेभ क्यारेक्टर त तपाईँले मेजर गर्न सक्नुहुन्न नि त। त्यसैले गर्दा कुनै पनि चिजलाई हामी मेजर गर्न चाहिँ हामीले 100% गर्न सकिँदैन। त्यो यही कुरामा बेस छ क्वान्टम मेकानिक्स, यही कुरामा। त्यसले गर्दा the quantum mechanics is entirely based on the two factor, one is the Heisenberg uncertainty principle and another the wave matter duality character. तपाईँलाई म एउटा सो गर्छु प्र्याक्टिकल्ली भन्दा नि थ्योरिटिकल्ली एउटा म सो गर्छु वेभ म्याटर।